तिब्बतबाट रसुवा हुँदै भोटेकोशी नदीमा आएको बाढीले धनजनको ठूलो क्षति। रसुवाको भोटेकोशीमा आएको बाढीबाट प्रभावित क्षेत्रमा तत्काल राहत तथा उद्धारका लागि सरकारले जिल्ला विपद व्यवस्थापन समिति मार्फत रकम पठाउने निर्णय गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले रसुवा र नुवाकोटलाई 1-1 करोड रुपैयाँ तथा धादिङलाई 50 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने निर्णय गरेको हो। सो रकम जिल्ला विपद व्यवस्थापन समिति मार्फत प्रयोग गरिने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार तिब्बतको जिलोङ काउन्टी स्थित डोङलिङ छाङ्गो नदीमा हिम पहिरोपछि थुनिएर बनेको अस्थायी बाँध फुट्दा नेपालतर्फ आएको बाढीले रसुवा, नुवाकोट र धादिङका विभिन्न क्षेत्रमा क्षति पुर्याएको छ। बाढीपछि सरकारले उद्धार, राहत तथा खोजी कार्यलाई तीव्र बनाउँदै सुरक्षा संयन्त्र परिचालन गरेको कार्यकारी प्रमुख उप्रेतीले जानकारी दिनुभयो। बाढीले रसुवाको टिमुरे, स्याफ्रुबेसी तथा रसुवागढी क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको प्रारम्भिक जानकारी आएको उहाँले बताउनुभयो।
जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डोङलिन छाङ्गो रिभरमा हिम पहिरो गएर नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई हामी कन्फर्म गर्दैछौँ एउटा पाटो। र यसले चाहिँ रसुवा टिमुरको स्याफ्रुबेसी रसुवा नुवाकोट क्षेत्रमा चाहिँ यसले अब ठुलो धनजनको क्षति गरेको भन्ने पनि प्रारम्भिक हामीलाई आएको छ। र त्यसको लागि चाहिँ अहिले भर्खरै हाम्रो पहिला विपद कमान्ड पोस्टको मिटिङ बस्यो। तुरुन्तै बिहान यो सुन्ने बित्तिकै 5 मिनटमै हामीले चाहिँ अलर्टमा बस्यौँ। कमान्ड पोस्टको मिटिङ बसेर त्यसपछि गृहमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ हाम्रो विपदको फेरि बैठक बस्यो।
भोटेकोशी नदीमा आएको विनाशकारी बाढीपछि उत्पन्न सङ्कट समाधानका लागि सरकार र प्रतिपक्षले एकीकृत रूपमा उद्धार तथा राहत कार्य अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले विपदको यस घडीमा राजनीतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर जनताको जीवधनको रक्षामा केन्द्रित हुने निर्णय भएको जानकारी दिनुभयो।
त्यहाँ सम्बन्धित जिल्लाका मान्य सांसद मोहन आचार्यजी, मन्त्री परिषद, सम्बन्धित सबै निकाय बसिकन यसमा तुरुन्तै हामीहरू अहिले आपतकालीन एउटा बैठक बसिकन यो बाढीबाट, यो खालको यो विपदबाट त्यहाँका जनताहरूलाई जुन खालको जोखिम छ, जुन खालको चाहिँ पीडा भइराखेको छ, अहिले अब धनजन कति क्षति भएको छ त्यसको यकिन डाटा सार्वजनिक भएको छैन, त्यो आउँदै जाला। तर तत्कालै तुरुन्तै रेस्क्यु गर्नुपर्ने अवस्था भएको हुनाले हामीहरूले जुनसुकै अवस्थामा जस्तोसुकै चाहिँ बढ्नुपर्ने चाहिँ बाटो तय गर्नु परे पनि सरकारले कुनै हिचकिचाहट नगरिकन अगाडि बढोस्। कुन कुन मन्त्रालयलाई कसरी क्रियाशील गर्नुपर्छ, पैसाको जो कहाँबाट हुन्छ, त्यसको लागि हामी पक्ष र प्रतिपक्ष भन्दाखेरि पनि आज सबैजना हामी चाहिँ जनताको साथमा छौँ, त्यो एरियाको साथीभाइहरूको, दाजुभाइ दिदीबहिनीहरूको साथमा छौँ।
रसुवाका सांसद एवं नेपाली कंग्रेसका नेता मोहन आचार्यले रसुवामा आएको बाढीले ठूलो क्षति गरेको बताउनु भएको छ। उहाँले बाढी प्रभावित क्षेत्रका नागरिकलाई जति सक्दो छिटो हेलिकप्टरको प्रयोग गरेर उद्धार गर्न सरकारसँग आग्रह गर्नुभयो। सडक मार्ग पूर्ण रूपमा अवरुद्ध भएकाले प्रभावित क्षेत्रमा तत्काल उद्धार तथा राहतका लागि हवाई माध्यम प्रयोग गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। प्रभावित क्षेत्रमा नागरिकहरू त्रसित रहेको र धेरै परिवार आफ्ना आफन्तसँग सम्पर्कविहीन भएपछि चिन्तित बनेको उहाँले बताउनुभयो। उहाँले प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत तथा पुनःस्थापनाको काम अघि बढाउनु पर्ने बताउनुभयो।
गत सालको साउन 24 गतिको भन्दा नि यो धेरै ठुलो नै तपाईँको बाढी आएको छ। लेन्दी खोलामा लास्ट इयर आएको भन्दा पनि अहिले पनि यो ग्लेसियर आउटबर्स्ट भएर जुन ढङ्गले आएको छ, यसले एकदमै धेरै क्षति पुऱ्याएको चाहिँ हामीले अहिले अनुमान गर्न सकेका छौँ। त्यहाँ टिमुरे, स्याफ्रुबेसी, मैलुङबेसी, त्रिशुली बजार लगायत नुवाकोटको विभिन्न भागहरूमा समेत यसले ठुलो क्षति पुऱ्याएको छ। मानवीय क्षतिको आकलन अहिले गर्न सकेको अवस्था छैन। बाटो जाने, रसुवा जाने बाटो त सबै बन्द छ। यो हामी अब बाई इयरमा त जान सक्छौँ। यो सम्माननीय प्रधानमन्त्रीज्यूले लगायत सम्पूर्ण विपदको टिमबाट धेरै कुराहरू छिटो प्रम्प्टली रियाक्सन गर्नुभएको छ। मलाई सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
टेलिफोन सम्पर्क समेत विच्छेद भएकाले क्षतिको विवरण सङ्कलनमा कठिनाई भएको उहाँले जानकारी दिनुभयो। सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले बाढीका कारण जनधनको ठूलो क्षति भएको निष्कर्ष निकाल्दै उद्धार, राहत तथा पुनःनिर्माणलाई प्रभावकारी बनाउन उक्त निर्णय गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी दिँदै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले रसुवाको सीमा क्षेत्र रसुवागढी र तल्लो तटीय क्षेत्रमा भएको क्षतिप्रति सरकारले गहिरो दुःख व्यक्त गरेको बताउनुभयो। बाढीमा परी घाइते भएका व्यक्तिहरूको सरकारी अस्पताल, नेपाली सेना र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मार्फत तत्काल निशुल्क उपचारको व्यवस्था मिलाइने भएको छ। यस्तै जोखिममा परेका र बिचल्लीमा परेका नागरिकहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न गृह र रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। उद्धार कार्यका लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू परिचालन गरिएको छ। घरबास गुमाएका नागरिकहरूका लागि सुरक्षित स्थानमा आवास र खानपानको प्रबन्ध गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय तहका समितिहरूले गर्नेछन्।
बाढीबाट अवरुद्ध हुन पुगेको विद्युत आपूर्ति यथाशीघ्र सञ्चालन गर्ने प्रबन्ध ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने। अवरुद्ध हुन पुगेका दूरसञ्चारको तत्काल सञ्चालनको व्यवस्था सूचना तथा सञ्चार मन्त्रालयले मिलाउने। उक्त घटनाका मृतक परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने। क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी माननीय अर्थमन्त्रीलाई दिने। विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने।
बाढीका कारण अवरुद्ध भएका सडक, खानेपानी, विद्युत र दूरसञ्चार सेवालाई यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई कार्यभार सुम्पिएको छ। क्षतिग्रस्त सार्वजनिक संरचना र भौतिक पूर्वाधारको पुनर्निर्माणका लागि आवश्यक पर्ने आर्थिक स्रोतको समन्वय गर्ने जिम्मेवारी अर्थमन्त्रीलाई दिइएको छ। भोटेकोशीमा आएको भीषण बाढीपछिको विपद व्यवस्थापन, उद्धार तथा घाइतेहरूको द्रुत उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो संयन्त्रहरूलाई पूर्ण रूपमा सक्रिय बनाएको छ। स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रलाई एक्टिभेट गरी उच्चस्तरीय छलफल र अस्पतालहरूसँगको समन्वयलाई तीव्रता दिएको छ। बाढी प्रभावित क्षेत्रमा हुन सक्ने स्वास्थ्य जटिलतालाई ध्यानमा राख्दै स्थानीय तथा केन्द्रीय स्तरका स्वास्थ्य संस्थाहरूलाई तयारी अवस्थामा राखिएको छ। बाढी प्रभावित क्षेत्रमा तत्काल आपतकालीन स्वास्थ्य सेवा पुर्याउन राष्ट्रिय ट्रमा सेन्टरका 6 जना चिकित्सक रसुवातर्फ पठाइएको छ। प्रभावित क्षेत्र नजिकका त्रिशुली अस्पताल र धादिङका अस्पतालहरूलाई पनि उपचार र समन्वयका लागि अलर्ट गराइएको छ। स्थानीय स्तरमा प्राथमिक उपचारपछि थप उपचार वा जटिल केसहरू रेफर गर्नुपर्ने अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका ठूला अस्पतालहरूलाई तयारी अवस्थामा राखिएको छ। वीर अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ, सिभिल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर र पाटन अस्पतालका इमर्जेन्सी विभागहरूलाई पूर्ण रूपमा सेटअप गरी सतर्क गराइएको छ। साथै उपत्यकाका अन्य हब अस्पताल, निजी अस्पताल तथा मेडिकल कलेजहरूलाई पनि जुनसुकै समयमा सेवा दिन सक्ने गरी स्ट्यान्ड बाई राखिएको छ। मन्त्रालयले बाढी प्रभावित क्षेत्रका अस्पतालहरूसँग निरन्तर सम्पर्क र समन्वय कायम राख्दै उद्धार गरिएका घाइतेहरूको काठमाडौँमा द्रुत उपचार सुनिश्चित गर्ने जनाएको छ। भोटेकोशी नदीमा फेरि बाढी आउने जोखिम रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। चिनिया अधिकारीहरूले अझै पनि बाढीको जोखिम रहेको जानकारी दिएको प्राधिकरणले जनाएको छ। चिनिया अधिकारीहरूले पठाएको सूचनामा नदी थुनिएको स्थानमा अझै पनि ताल पुरा नखुलेको जनाइएको छ, जसले गर्दा अझै पनि भोटेकोशी र त्रिशुली नदी आसपासको क्षेत्रमा जोखिम कायमै रहेको छ। चीनतर्फबाट प्राप्त सूचना अनुसार नदी थुनिएको स्थानमा अझै पनि ताल पुरा नखोलिएको हुँदा भोटेकोशी र त्रिशुलीको क्षेत्रमा जोखिम कायमै रहेको र अर्को सूचना जारी नहुँदासम्म नदीबाट टाढा सुरक्षित स्थानमा रहिरहन प्राधिकरणले अनुरोध गरेको छ। बाढीका कारण प्रभावित क्षेत्रमा उद्धार कार्य तीव्र पारिएको छ। नेपाली सेनाका अनुसार हालसम्म सेनाको हेलिकप्टर मार्फत साफ्रुबेसीबाट 6 जना, मैलुङबाट 2 जना र धुन्चेबाट 4 जना गरी 12 जनाको उद्धार गरिएको छ। उद्धार कार्यका लागि नेपाली सेनाका 4 र निजी कम्पनीका 8 गरी जम्मा 12वटा हेलिकप्टर परिचालन गरिएको सेनाले जनाएको छ। त्यसैगरी नेपाली सेनाको मेडिकल टोलीले त्रिशुली स्थित नम्बर 1 सैन्य तालिम केन्द्रमा आकस्मिक उपचार सेवा प्रदान गरिरहेको छ। बाढी प्रभावित तथा उद्धार गरिएका नागरिकलाई आवश्यक उपचार तथा स्वास्थ्य सेवा उपलब्ध गराउने कार्य भइरहेको सेनाले जनाएको छ। साथै नेपाली प्रहरी र सशस्त्र प्रहरी पनि उद्धार कार्यमा जुटेको छ। यसैबीच भोटेकोशीको बाढीमा फँसेका 9 जनाको शव फेला परेको छ। नेपाल प्रहरीका अनुसार धादिङको बैरुनीमा 1, गल्छीमा 2 र गजुरीमा 1 गरी 4 जनाको शव फेला परेका हुन्। त्यसैगरी नुवाकोटमा 4 र रसुवामा 1 शव फेला परेको छ। बाढी प्रभावित क्षेत्रमा खोजी तथा उद्धार कार्य जारी रहेको प्रहरीले जनाएको छ।
Extreme Energy Drink.
अब बाँकी समाचार। अविरल वर्षासँगै आएको भीषण बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका प्रमुख जलविद्युत आयोजनाहरूमा ठूलो क्षति पुगेको छ। प्रारम्भिक विवरण अनुसार बाढीका कारण सञ्चालनमा रहेका 10वटा र निर्माणाधीन 5वटा गरी कुल 15वटा जलविद्युत तथा सैन्य ऊर्जा आयोजनाहरू प्रभावित भएका छन्। इप्पानका अनुसार बाढीका कारण सञ्चालनमा रहेका कुल 359 मेगावाट क्षमताका आयोजनाहरूबाट विद्युत उत्पादन प्रभावित भएको छ भने निर्माणाधीन 314 मेगावाट क्षमताका आयोजनाका भौतिक संरचनामा समेत गम्भीर क्षति पुगेको छ। बाढीबाट रसुवा जिल्लामा मात्रै सञ्चालनमा रहेका 5वटा आयोजनाहरूबाट कुल 236 मेगावाट विद्युत उत्पादन अवरुद्ध भएको छ, जसमा 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना, 78 मेगावाटको सान्जेन खोला, 22 मेगावाटको चिलिमे, 20 मेगावाटको लाङटाङ खोला र 5 मेगावाटको मैलुङ खोला जलविद्युत आयोजना रहेका छन्। यसैगरी रसुवामै निर्माणाधीन अवस्थामा रहेका कुल 342 मेगावाट क्षमताका 3वटा आयोजनाहरूमा पनि बाढीले ठूलो नोक्सानी पुर्याएको छ, जसमा 216 मेगावाटको माथिल्लो त्रिशुली 1, 120 मेगावाटको रसुवा भोटेकोशी र 6.42 मेगावाटको माथिल्लो मैलुङ ए आयोजना रहेका छन्। उता नुवाकोट जिल्लामा पनि बाढीका कारण सञ्चालनमा रहेका र निर्माणाधीनमा विभिन्न आयोजनाहरू क्षतिग्रस्त भएका छन्। नुवाकोटमा सञ्चालनमा रहेका 123 मेगावाट क्षमताका प्रमुख आयोजनाहरूमा 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 25 मेगावाटको सौर्य ऊर्जा सोलर आयोजना, 24 मेगावाटको त्रिशुली जलविद्युत आयोजना र 14.1 मेगावाटको देवीघाट जलविद्युत आयोजना प्रभावित बनेका छन्। यसका साथै जिल्लामा निर्माणाधीन 52.6 मेगावाट क्षमताका आयोजनाहरूमध्ये 37 मेगावाटको माथिल्लो त्रिशुली 3 बी र 15.6 मेगावाटको मिडल त्रिशुली गङ्गा जलविद्युत आयोजनामा पनि बाढीले संरचनागत क्षति पुर्याएको छ। बाढीका कारण बाँधस्थल, विद्युत गृह, सुरुङ तथा प्रसारण प्रणाली लगायतका महत्त्वपूर्ण संरचनाहरूमा असर परेको प्रारम्भिक अनुमान गरिएको छ। सम्बन्धित प्रबन्धक कम्पनीहरूले क्षतिको यकिन विवरण सङ्कलन गरिरहेका छन्। रसुवामा आज बिहान आएको ठूलो बाढी पहिरो आएपछि ट्राफिक प्रहरीले 4 जिल्लातर्फ जाने सवारी साधनलाई काठमाडौँमै रोकेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एवं प्रवक्ता नरेश राज सुवेदीले काठमाडौँ 4 जिल्लातर्फ जाने सवारी साधन रोकिएको जानकारी दिनुभयो। काठमाडौँबाट रसुवा, नुवाकोट, चितवन र धादिङतर्फ जाने सवारी साधन रोकिएका छन्। बाढी पहिरोका कारण हुन सक्ने सम्भावित जोखिमलाई मध्यनजर गर्दै ती जिल्लातर्फ जान लागेका सवारी साधनलाई काठमाडौँमै रोकिएको हो। विश्व स्वास्थ्य संगठन WHOले रसुवाको भोटेकोशी नदीमा आज बिहान आएको बाढीका कारण पीडितलाई आवश्यक स्वास्थ्य तथा राहत सामग्री पठाउनु भएको छ। संगठनले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतासँग कुराकानी गरेपछि 1000 जनालाई पुग्ने आधारभूत औषधि र स्वास्थ्य उपकरण पठाउन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै 24 स्क्वायर मिटरको 15वटा आपतकालीन टेन्ट पनि प्रभावित क्षेत्रमा पठाउन लागेको जनाइएको छ। मन्त्रालयले बाढी प्रभावितका लागि काठमाडौँ स्थित वीर अस्पताल र ट्रमा सेन्टरमा 100वटा आपतकालीन शैय्या छुट्याइएको जनाएको छ। साथै हालसम्म 3 जना घाइतेहरूलाई उद्धार गरी काठमाडौँ ल्याइसकिएको पनि मन्त्रालयले जनाएको छ। साथै काठमाडौँ स्थित सङ्घीय अस्पताल, रक्त सञ्चार केन्द्र, बागमती तथा गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रालय, नेपाल रेडक्रस लायन्स, नेपाल स्काउटसँग पनि आपतकालीन स्वास्थ्य सेवाका लागि समन्वय भइरहेको जनाइएको छ।